नमस्ते, म भरत दाहाल। भेनेजुएलामा अमेरिकाले जुन घटना घटायो, बालवारा राष्ट्रपतिलाई अपहरण गरेर जुन लग्यो, त्यो कुनै देशको राष्ट्रपतिलाई अपहरण गर्ने एउटा जङ्गली व्यवहार मात्रै थिएन त्यो, र त्यो अपराध मात्रै होइन। यसले विश्व मामिलालाई नराम्रोसँग झट्का दिएको छ, विश्व सम्बन्धलाई। जस्तो अहिलेको विश्वको भूराजनीतिक ध्रुवीकरण जुन मुद्दाहरूमा आधारित छ र विश्वभरिका मानिसहरू जुन मुद्दाहरूको आधारमा लडिरहेका छन्, ती मुद्दाहरू अमेरिकन नेतृत्वको एक ध्रुवीय विश्व। अब सारमा भन्यो भने युरोप र अमेरिकाको दबदबाका विरुद्ध विश्वको समग्र भूगोल जुर्मुराइरहेको छ अहिले। स्वाधीनताको निम्ति अथवा उनीहरूबाट जो आयातितपनाको शिकार भए, विचारका आयात, व्यवस्थाको आयात, मूल्य मान्यताको आयात, सबै चिज त्यसको जी शिकार भए, त्यसबाट मुक्तिको निम्ति विश्वको भूराजनीतिक लडाइँ अगाडि बढिरहेको छ। प्रवृत्ति त्यो हो। अब भेनेजुएला यो लडाइँमा पश्चिमी विरुद्धको एउटा भरपर्दो खम्बा थियो ल्याटिन अमेरिकामा। त्यसमा पनि मुखर रूपमा एकदम खुलेरै नेतृत्वकर्ताको रूपमा अगाडि आएको भनेको भेनेजुएला, त्यहाँका राष्ट्रपति मदुरो, निकोलस मदुरो, युरोप र अमेरिकाको विरुद्धमा खुलेरै हाँक दिने एकमात्र व्यक्ति उनी थिए। हाँक अरूले पनि दिइरहेछन् अहिले पछिल्लो कालमा, जस्तो कोलम्बिया, क्युबा त पहिलेदेखि छ, धेरै पहिलेदेखि, तर भेनेजुएलाले सिधै हाँक दिँदै आएको थियो। अब एउटा त्यो पाटो भयो, यो वैश्विक भूराजनीतिक लडाइँमा भेनेजुएलाको भूमिका। दोस्रो चाहिँ तपाईँको चीनको आर्थिक सम्बन्ध यति गहिरो छ, त्यहाँ गहिरो छ कि भेनेजुएलाबाट कट्ने बित्तिकै चीनले अपूरणीय क्षति बेहोर्नुपर्छ। जस्तो भेनेजुएलाको 74% तेल चाहिँ चीनले आयात गर्छ। भेनेजुएलाबाट निर्यात हुने तेलको 74% चीनले मात्रै गर्छ। त्यो मात्र होइन, ल्याटिन अमेरिकामा सबैभन्दा बढी आर्थिक कारोबार चीनकै छ, निकै विशाल छ। झन्डै झन्डै ल्याटिन अमेरिका चीनमय छ अहिले। सबै देशहरू, लगभग सबै देश बीआरआईमा पनि जोडिएका छन् र आर्थिक रूपमा त अफ्रिका र ल्याटिन अमेरिका चीनसँग निकै बलियो रूपमा जोडिएको छ। अब यो सबै कहाँ जान्छ भन्छ भने भेनेजुएला हमला गरेर मात्रै ट्रम्प रोकिने छैनन्। ट्रम्पले भनेका छन् सिङ्गो पश्चिमी गोलार्ध हाम्रो हो भनिरहेका छन् उनले, एउटै देश हो भनिरहेका छन् उनी, यहाँसम्म आइपुगे। हिजो प्रभाव क्षेत्रको कुरा गर्थे मुनरो डक्ट्रिन अथवा अमेरिकाको स्वार्थमा आँच नआउने गरी मात्रै अरूले चाहिँ सम्बन्ध राख्न पाउने कुरा थियो मुनरो डक्ट्रिनको। अहिले त्यसले पुग्दैन, उनले पनि डोनरो डक्ट्रिन भनेका छन्। त्यो भनेको सिङ्गो पश्चिमी गोलार्ध अमेरिका हो, संयुक्त राज्य अमेरिका हो, एउटै देश हो। त उनको यो भनाइ साँच्चीकै साकार भयो भने, एकछिन मानौँ अनुमान गरौँ, साँच्चीकै साकार भयो भने चीनको ज्वरो पनि उखेलिन्छ, रुसको ज्वरो पनि उखेलिन्छ। अथवा चाहिँ त्यति भएन भने पनि जस्तो भेनेजुएलामा जे भयो त्यसको प्रतिवाद विशेष गरिकन रुस र चीनको तर्फबाट भएन भने अब यिनीहरूले बेहोर्ने क्षतिको अहिले अनुमान लगाउन गाह्रो छ, निकै ठुलो हुनेछ त्यो। रुस र चीनले बेहोर्ने क्षति निकै ठुलो हुनेछ र त्यो पश्चिमका विरुद्ध झन्नै झन्नै आकार लिइसकेको बहुध्रुवीयताको नारा पतनको बाटोतिर लाग्नेछ र यसमाथि कसैले विश्वास गर्ने छैन, किन कोही सुरक्षित रहेन। जस्तो शक्ति राष्ट्रहरूले आफ्नै स्वार्थ मात्रै हेर्ने हो भने कसैको सुरक्षाको ग्यारेन्टी भएन, त्यो अवस्थामा रुसलाई साथ किन दिने, चीनलाई साथ किन दिने, यो प्रश्न विश्वभरि उठ्छ। अब जसबाट डर छ उसैका अगाडि झुक्ने।
त्यसकारणले एउटा डरलाग्दो चुनौती यो वैश्विक दक्षिण जो भन्छन् यो कित्ता, यसका अगाडि एउटा डरलाग्दो चुनौती खडा भएको छ र विशेष गरिकन रुस र चीनका अगाडि जबरजस्त चुनौती सुरु भएको छ। र अहिले भेनेजुएलामाथि ट्रम्पले जुन व्यवहार गरे, अब त्यो ठ्याक्कै कुन मोडतिर जान्छ यो दुई चार दिनमै एउटा निष्कर्ष निकाल्न त सकिन्न। मलाई लाग्छ त्यसको जवाफ नदिकन रुस र चीनले छुट्टी पाउने छैन, उनले दिन्छन् भन्ने मलाई लाग्छ। तर आजका दिनसम्म जस्तो प्रतिक्रिया आइरहेको छ, यदि त्यही नै अन्तिम हो भने रुस र चीनप्रतिको भरोसा टुट्ने कुरामा कुनै चाहिँ शङ्का छैन। र बनिसकेको जो दुनियाँको एउटा ढाँचा हो त्यो पूर्ण रूपमा खलबलिने कुरामा पनि कुनै शङ्का छैन। एउटा डरलाग्दो स्थिति आएको छ र आजका दिनसम्म देखा परेको दोगला चरित्रले, दोगला चरित्र जस्तो इक्वेडरका पूर्व राष्ट्रपतिले भने, उनले पाखण्ड भने, जुन प्रतिक्रिया आएको छ विश्वभरिबाट, यसलाई पूर्ण पाखण्ड भने उनले। किन पाखण्ड भने भन्छ भने एउटा देशको राष्ट्रपतिलाई अपहरण गर्ने कुरा विरोधको चाहिँ कर्मकाण्डी वक्तव्य दिएर पुरा हुने विरोध होइन त्यो, निन्दा गरेर विरोध गरेर पुग्दैन त्यो, यो त पाखण्ड हो त्यो। अमेरिकालाई त तुरुन्तै जवाब दिनुपर्छ, ठोस जवाब प्रतिक्रिया दिनुपर्छ, वक्तव्यले पुग्छ। त्यसो भए त जसले जे गरे पनि भइगयो, वक्तव्य मात्रै दिनु भने वक्तव्य दिनले दिन्छ, आफ्नो मुकुन्डो ढाक्सो बगाउनु निम्ति वक्तव्य दिन्छ, अब मर्कामा पर्ने त पर्छ। त्यसकारणले संसार पाखण्डमा चलिरहेको छ, यसको तुरुन्तै अन्त्य गर्नुपर्छ भनेका छन् उनले, इक्वेडरका पूर्व राष्ट्रपतिले। अब यहाँ स्थिति कस्तो हुन्छ भने मैले एउटा समस्या होला, केही मजबुरी छन्, त्यो सामान्यतः बुझ्न सकिन्छ। जस्तो तत्कालै अमेरिकासँग टकराउमा जाने रणनीति अपनाउन नसक्नुका पछाडि केही कारणहरू, केही वास्तविक कारण पनि छन् र केही दोगला चरित्र पनि छन्। म त्यो दुईटै पाटोमा अलिकति चर्चा गर्छु आज। वास्तविक कारण के हुन् भन्छ भने यति बेला राष्ट्रसङ्घको मृत्यु भइसकेको छ। अब तपाईँ युक्रेन देख्नुभयो, ताइवान देख्नुभयो, गाजा देख्नुभयो, इरानमाथि हमला दुई देशको देख्नुभयो, राष्ट्रसङ्घको भूमिका काहीँ पनि छैन। माने त्यो नेपाल जस्ता साना कमजोर जीर्ण केही पनि नभएका देशहरूभित्र अत्याचार गर्ने गिजोल्ने एउटा अपराधी ग्याङ अवशेष त्यसको यस्तै देशमा बाँकी छ, आपराधिक क्रियाकलाप गर्ने अवशेष बाँकी छ। होइन भने दुनियाँमा राष्ट्रसङ्घ अहिले छैन। अन्तर्राष्ट्रिय कानुनले काम गर्दैन। राष्ट्रसङ्घ मरेपछि अन्तर्राष्ट्रिय कानुन लाग्ने कुरै भएन, सक्यो एउटा पाटो। अब अर्को के छ भन्छ भने अब राष्ट्रसङ्घले काम पनि गर्दैन। र दोस्रो समस्या यति बेलाको भूराजनीतिक द्वन्द्व कस्तो छ भन्छ भने अब यो द्वन्द्वको समाधानको निम्ति बीचमा पहल गर्ने कुनै मिडिएटर, मध्यस्थकर्ता जस्तो प्रभावकारी देशको अस्तित्व पनि छैन। किन सबभन्दा ठुला भनिएका देशहरू नै द्वन्द्वरत छन्, चाहे प्रत्यक्ष चाहे अप्रत्यक्ष। जस्तो रुस, चीन, अब चाहिँ तपाईँको अमेरिका, एकछिन मानौँ युरोप, यिनी सबै एक अर्का विरुद्ध सङ्घर्षरत छन्। चाहे आर्थिक सङ्घर्ष होस्, व्यापारको सङ्घर्ष होस्, चाहे राजनीतिक सङ्घर्ष होस्, चाहे चाहिँ ठाउँ ठाउँमा मिलिटरी सङ्घर्ष होस्, यिनी सङ्घर्षरत छन्। अब सबभन्दा ठुला भनिएकाहरू नै सङ्घर्षरत भएपछि त्यसको मध्यस्थता गर्ने कसले? सम्भवै छैन। र दुईटा समस्या छ यति बेला, राष्ट्रसङ्घ छैन र मध्यस्थता गर्ने शक्ति पनि छैन। यो अवस्थामा अब ठुला भनिएका देशहरू सामुन्यमा आउँदा त्यसको एउटै परिणाम निस्कन्छ, परमाणु युद्ध। त्यो भनेको विशुद्ध हो। तेस्रो विशुद्ध, त्यो भनेको परमाणु युद्ध, विशुद्ध भनेको परमाणु युद्ध। अब त्यसकारणले यो जोखिम मोल्न नचाहेर, यो जोखिम तत्कालै मोल्न नचाहेर साना र कमजोर देशहरू शिकार भइरहेछन् अहिले। जस्तो अमेरिका युक्रेनबाट पन्छिन खोजिरहेछ, त्यसको मुख्य कारण रुसबाट बच्ने हो, रुससँगको टक्राउबाट बच्ने हो। उस त परमाणु सम्पन्न देश हो। जस्तो ताइवानमा होहल्ला गरे पनि, जस्तो यही कर युद्धमा अरूलाई ट्रम्पले जति पेले त्यसको तुलनामा चीनलाई धेरै सहुलियत दिए, कर चाहिँ 10%मा झारे। त्यसको कारण के हो? लड्ने छैन। जस्तो ताइवान ताइवान गर्छन्, दक्षिण चीन सागर गर्छन्, अमेरिका ठ्याक्कै मुठभेडको बाटोमा त गएन त्यहाँ। त्यसको कारण हो चीनसँग मुठभेडमा गयो भने परमाणु युद्ध, र ऊ क्षमतावान देश पनि हो। यो जोखिम कसैले मोल्न नचाहेको हुनाले साम्राज्यवादीहरूको अत्याचार बढेको छ एउटा कारण। किन जोखिम मोल्यो, अब लडाइँ हुन्छ अहिले, अब त्यो भनेको विध्वंस, अरू केही पनि होइन। एउटा त्यो जायज केही कारण देख्छु मैले। विश्वको माने यो जटिलता यो छ, भूराजनीतिक चाहिँ तपाईँको जटिलता यस्तो प्रकारको छ अहिले। अर्को के हो भन्छ भने यति बेलाको भूराजनीतिक अन्तर्विरोध अस्तित्वको अन्तर्विरोध हो, यो सामान्य छैन। जस्तो कसैलाई सघाएर हातै हालौँ भने पनि सामान्य छैन। त्यो किन सामान्य छैन भन्छ भने यो न कुनै क्षेत्रमा आफ्नो प्रभुत्वको निम्ति चलिरहेको लडाइँ हो, न चाहिँ शक्ति सन्तुलन, जस्तो मेरो पक्षको शक्ति सन्तुलन बिग्रियो यसलाई ठिकठाक गरौँ भन्ने लडाइँ पनि होइन। यो चाहिँ अस्तित्वको लडाइँ हो। यो सिङ्गो संसारभरिको वैश्विक र सबै देशमा पनि अस्तित्वको लडाइँ हो। त्यो भनेको के हो भन्छ भने अब अहिले हार्ने र जित्ने मध्ये जसले हार्छ त्यसको अस्तित्व सदाको निम्ति मेटिन्छ। यो सम्झौतामा जाँदैन। अब कुनै पनि देशभित्र पनि, जस्तो बङ्गलादेश हेऱ्यौँ, बङ्गलादेशको त्यो अन्तर्विरोध कहाँ गयो? कि हसिना छैन कि अर्को छैनमा गयो। अब टुङ्गिगयो, हसिनाले मृत्युदण्डको फैसला गरे, सक्यो। अब जस्तो नेपालमा त्यही हो, देशभक्त र यिनी विदेशी दलालको बिचको कि यिनी छैनन् कि देशभक्त छैनन्, लडाइँ त्यही हो। यो काहीँ सम्झौता हुँदैन, किन एउटा आपराधिक मिसनमा छ, त्यसले जित्यो भने ती देश पनि रहन्नन्, देशभक्त पनि रहन्नन्, तिनले हारे भने तिनै रहन्नन्। अहिले विश्वको लडाइँ पनि त्यही हो। अमेरिका कमजोर भयो भने अमेरिकाको पतनै हुन्छ, अमेरिका टुक्रिन्छ, सिद्धिन्छ। होइन, अरूले यो ट्रम्पको बर्बरतालाई रोक्न सकेन भने अरू सिद्धिन्छन्, यसमा शङ्कै नगरे हुन्छ। त्यस कारणले बीच बचाउको ठाउँ छैन। यहाँ वार्ता, सहमति, बार्गेनिङ, लेनदेन यसले कामै गर्दैन। विश्वको भूराजनीति त्यो हो, नेपालको पनि त्यही हो। एउटा पाटो, अब यो पाटोले तुरुन्तै टक्राउमा जानुबाट रोकिरहेको छ, होइन? किन त्यो जोखिम अकल्पनीय छ। त्यो चाहिँ तपाईँको एक दुई दिन झडप हुने, फेरि युद्धविराम घोषणा गर्ने, अनि त्यसो ल वार्ता गरौँ, त्यस्तो छैन भूराजनीतिक अन्तर्विरोध अहिले। एउटा जोखिमको बाटो। अब म अरू चाहिँ तपाईँको बेमानीका बाटा भन्छु, मेरो भाषामा बेमानीका बाटा। जस्तो अहिले यो अब अमेरिका अथवा पश्चिम नरहने कि सिनो रसियन ब्लकभित्रका बाँकी विश्वका देशहरू नरहने भन्ने जो एउटा चुनौती अगाडि आयो नि ट्रम्पको कदमले, म दोग्लापनको कुरा गर्छु। जस्तो वक्तव्य दिएर झारा टार्न खोजे, वक्तव्य सबैले दिए, कडा नै दिए, त्यस्तो त गाजामा पनि दिँदै आएका छन्, कडा दिँदै आएका छन्, इरानका बारेमा पनि कडै दिएका हुन् सबैले, तर कडा वक्तव्य दिनुभन्दा अगाडि कोही पनि जान चाहिरहेको छैन। र यो कसको निम्ति गलपासो बन्छ भोलि अहिले भन्न सकिन्न। जस्तो मैले यो वक्तव्य बाजीमा सीमित रहेका पछाडि चिनियाहरूको एउटा समस्या देख्छु पहिलेदेखि। चिनियाहरूको कस्तो छ भन्छ भने विश्वको भूराजनीतिक जो टक्राउ हो, जो प्रवृत्ति हो नि, यसलाई यिनले कूटनीतिक बाटोबाट हल गर्न खोजिरहेका छन्, जो नितान्त भ्रामक छ र गलत छ। मैले भने नि अस्तित्वको लडाइँ छ, वारपार कि त्यो छैन कि यो छैन भन्ने भूराजनीतिक लडाइँ छ संसारभरि। अब त्यो कूटनीतिक दाउपिचबाट त्यसको समाधान हुन्छ कसरी? सायद मलाई लाग्छ चिनियाहरूले पनि यसरी हल हुन्छ भन्ने उनलाई पनि लागेको छैन। तर उनले त्यही कूटनीति कूटनीति किन गर्छन् भन्छ भने यति बेला चिनियाहरू विभिन्न खालका घेराबन्दी अथवा चाहिँ कर वृद्धि होइन, चीनका विरुद्ध प्रोपगन्डाका बावजुद पनि उनीहरू निरन्तर अगाडि बढाछन्। पश्चिमाहरूका हजारौँ प्रतिबन्ध र करका आक्रमणका बावजुद सन् 2024 र 25मा चीनको निर्यात पहिलेको तुलनामा धेरै बढ्यो। यिनको प्रतिबन्ध र करले चीनलाई रोकेन र उनलाई के लागेको हुनसक्छ भन्छ भने आफ्नो हात यसरी माथि परिरहँदासम्म अब जुन बाटोबाट जुन प्रकारले गइरहेछ यसमा ब्रेक गर्न हुन्न, यसलाई तोड्नु हुन्न भन्ने चाहिँ उनको धारणा हुन सक्छ, उनको धारणा त्यो हुन सक्छ। र यसरी नै पश्चिमाहरूको आधिपत्य अन्त्य गर्न सकिन्छ भन्ने उनलाई लागेको छ। आफ्नो विकास गरिरहने, अगाडि बढिरहने, उनीहरू कमजोर हुँदै गएका छन्। यस्तै यही प्रक्रिया अगाडि गयो भने उनीहरू अटोमेटिकली सिद्धिन्छन्, त्यो हुनसक्छ। तर त्यो भ्रम हो। मैले भने त्यो भ्रम कहाँनिर हो भन्छ भने यदि संसारको भूराजनीतिक लडाइँ अस्तित्वको लडाइँ हो भने चिनियाहरूको त्यो भ्रम हो। किन भन्छ भने आफू सर्लक्क यो प्रतिस्पर्धा बाहिर जो देखिन्छ नि, यसैबाट आफू सकिने गरी तमासा हेरेर पश्चिमा बस्दैन, जस्तो ट्रम्पले देखाइदिए। अब सङ्कट कुनै पनि तरिकाले टार्न नसक्ने भएपछि जस्तो व्यापारिक प्रतिस्पर्धाबाट पनि अमेरिकाको आर्थिक सङ्कट नसुल्झिने भयो, नसक्ने भयो प्रतिस्पर्धा, उसले उत्पादन गर्न पनि सक्दैन, प्रतिस्पर्धा गर्न पनि सक्दैन, त भने के गर्ने के त? अब लुट्ने उपाय छैन, डकैती नै गर्ने उपाय छैन। अमेरिकालाई बचाउने हो भने डकैती गर्ने। त्यसैको नतिजा हो भेनेजुएला, इरान अथवा ग्रिनल्यान्डको कुरा। उनी प्रश्न छन्, उनीहरू आइसकेका छन्। त्यसकारणले अमेरिकनहरूको जुन शैली छ, जुन तरिका अपनाइरहेका छन्, मलाई लाग्छ उनको सङ्कटसँग जोडेर त्यसलाई हेर्ने हो भने बिल्कुल स्वाभाविक हो। उनीहरूले आफ्नो तर्फबाट उचित कदम चालेका छन्, किन अर्को बाटो उनीहरूको छैन। अब तर अब यो लडाइँलाई अमेरिकनहरू अस्तित्वको बचाउको निम्ति जुन शैलीमा आइरहेका छन्, यो कूटनीतिबाट रोकिन्छ? उनीहरू अस्तित्वको सङ्कटमा छन्, नत्र डुब्नेवाला छन्। अनि के चिनियाहरूले भने जस्तो व्यापारिक प्रतिस्पर्धा गर्ने भन्ने, त्यस्तै चाहिँ कूटनीति भन्ने यताउति गर्ने अमेरिकनले हेरिरहेको छ, हेऱ्यो भने डुबिजान्छ। अरू 5-7 महिना एक वर्ष यस्तै हेऱ्यो भने अमेरिका आफै डुबिजान्छ। त्यसकारण उनीहरू चाहिँ डकैतीमा ओर्ले। र अब यो चिजलाई जस्तो व्यापार कूटनीति वा कुनै राजनीतिक कूटनीतिबाट यो बर्बरतालाई रोक्न सकिन्छ भन्ने सोचमा हो भने त्यो अमेरिका होइन, पुरै खलबलिने अवस्था चिनियाहरूको आउँछ, चिनको आउँछ। किन उनीहरू आक्रामक ढङ्गले जस्तो अमेरिकनलाई जे देखिरहेछन् नि, त्यसको जवाब दिने रणनीति पनि उनीसँग नहुने र कूटनीति भन्ने वक्तव्यबाजी मात्रै गर्ने हो, त्योभन्दा अगाडि नआउने हो भने ताइवान पनि चिनको रहन्न, त्यो स्वतन्त्र घोषणा हुन्छ। केही समयपछि हेरिराख्नुला, अमेरिकनले स्वतन्त्र घोषणा गर्छ र स्वतन्त्र देशको नाताले ताइवानले अमेरिकन सेना बोलाउँछ त्यहाँ घोषित रूपमै। त्यसपछि चिनिया के गर्छ? यिनी समस्या छन्। माने जस्तो अर्को एउटा समस्या म देख्छु, जस्तो रसियनहरूमा यद्यपि भित्र त उनीहरू धेरै प्रश्न छन् रसियनहरू, तर मैले रसियनहरूको बाध्यताको एउटा पाटो मैले त्यहाँका विश्लेषकहरूको पढेँ। रसिया टुडेमा 6-7 जना विश्लेषकहरूको टिप्पणीकारहरूको प्रतिक्रिया आएको छ। त्यसमा 2-3 जनामा के देखिन्छ र आयो भन्छ भने यति बेला भेनेजुएलामा रुसले ठोस भूमिका खेलिहाल्न सक्ने सम्भावना एकदम कम छ भन्ने भनेका छन्। ठोस भूमिका खेल्न सक्ने सम्भावना कम छ भनेका छन्। अथवा ती विश्लेषकहरूको भनाइलाई यदि रुसीहरूको आधिकारिक कुरो हो भन्ने मान्ने हो भने रुस अन्तर्राष्ट्रिय फोरममा पहल गर्ने र समीकरण अमेरिकाका विरुद्ध बनाउनको निम्ति पहल गर्ने भन्दा बढी जाने सङ्केत देखिँदैन। विश्लेषकहरूको कुरा, यो सरकारी तहको कुरा होइन, विश्लेषकहरूको कुरा। अब उनले त्यसको कारण के सारेका छन् भन्छ भने यति बेला युक्रेन द्वन्द्व, यो द्वन्द्वको मुद्दा ट्रम्प र पुटिनको हातमा छ। रुसलाई यो किनारा लगाउनु पर्नेछ। रुस सकेसम्म वार्ताबाट यो टुङ्गियोस् भन्ने उसमा छ। त्यसकारण अब यो जोखिममा पर्छ। जस्तो भेनेजुएलामा रुसले ठोस भूमिका खेल्दा यो जोखिममा पर्छ होला। रुसले जोखिममै लिएला भोलि, तर लिने नलिने टुङ्गो लगाउन सकेको छैन। यदि यो हो भने पनि त्यसले रुसै कमजोर बनाउँछ भोलि, अमेरिका होइन। किन अमेरिकासँग युक्रेनको मुद्दामा जतिसुकै लेनदेन सौदाबाजी गरे पनि त्यो अमेरिकनहरूको इन्ट्रेस्ट बुझ्नुपर्छ उनीहरूले, होइन। अमेरिकनहरूको त के हो भन्छ भने जस्तो एउटा त युक्रेनमा सम्झौता गराई युक्रेन लुट्ने, दोस्रो चाहिँ युक्रेनमा बल्झिएर उनले रुससँग चाहिँ त्यो विनाशकारी चाहिँ जोखिम मोल्न नचाहेको मात्रै हो एउटा। र अर्को कारण के हो भन्छ भने रुसलाई युक्रेनमा अलिकति रिझाएर खुसी पारेर चीनको मुद्दामा अलिकति किनारा बसाइदिने हो, होइन। जस्तो रुससँग त्यो मुद्दामा मानौ अमेरिकासँग एउटा सम्बन्ध भयो भनेपछि जस्तो प्रस्ताव राखेका छन् नि, रुससँग चाहिँ सबै आर्थिक राजनीतिक सम्बन्धको पुनर्बहाली गर्ने, अब रुसको चाहिँ जफत गरिएको सम्पत्ति पनि फिर्ता दिने, सबै भयो भने एउटा सम्बन्ध एक ढङ्गले जान्छ अगाडि। त्यसले के हुन्छ, यो अमेरिकनहरूको विश्लेषण मैले के देख्छु शासकहरूको भन्छ भने त्यो रुससँगको त्यो सम्बन्धको पुनर्बहालीले मानव भोलि चीनतिर अमेरिकाले हात हाल्यो, ताइवान एकछिन मानौँ अथवा जापान प्रयोग गर्ला, दोस्रो कुरा मानौँ, त्यो अवस्थामा सिधै टक्राउनु पर्ने स्थिति आयो हो अथवा एउटा प्रोक्सीलाई उसकै घरमा बसेर प्रोक्सी परिचालन गर्नुपर्ने अवस्था आयो भने रुस सिधा आक्रामक बन्न सक्दैन, उसलाई अलिकति तटस्थ राख्न सकिन्छ, किन सम्बन्ध रुससँग सामान्यकरण भइसकेका हुन्छ। तर रुसले त्यो जोखिम मोल्दैन, त्यो कोणबाट रुससँग यिनले सम्बन्ध राख्न खोजिरहेछन्। एउटा युक्रेन द्वन्द्वमा फस्ने डर, रुससँग युद्धको डर, दोस्रो चाहिँ चीनको मामिलामा रुसलाई अलिकति तटस्थ राख्ने उनको रणनीति। यो दुईटा चिजको कारणले युक्रेनमा लागिरहेछन् उनीहरू। त यसलाई रुसीहरूले बुझ्ने कसरी हो भने त पनि यो त आफू सबल हुनुको निम्ति उनले बनाएको रणनीति हो। उनी शान्तिवादी भएर रुसको भलाइ चाहेर त होइन, होइन। अहिले आफू बलियो हुनुको निम्ति र उनले जो ट्रम्पको जो रणनीति देखाएको छ नि अहिले जो भेनेजुएलामा देखियो, यस्तै धेरै नीतिहरूलाई अगाडि बढाउनुको निम्ति उनले बनाएको रणनीति हो। उनी सुध्रेको प्रमाण त होइन, यो अमेरिकनहरू सुध्रेको त होइन। भनेपछि भोलि मानौ अमेरिकनहरू बलिया भए, ट्रम्पले भनेपछि अमेरिका फर्स्ट भयो अब विश्व भू राजनीतिमा भनेपछि उसले न रुस छोड्छ न चीन छोड्छ, त्यसपछि रुस पनि छोड्दैन। त्यो त हिजो पनि गरे हुन्, 1991 पछि त उनले त्यो त गरेका हुन्। त्यो बेला त यिनी तपाईँको बुसले गरेनन् कि उनका छोरा अर्को बुसले गरेनन् कि ओबामाले गरेनन् कि अथवा चाहिँ यही ट्रम्पकै कुरा गरौँ त अमेरिकाको जो रणनीति हो, देशको रणनीति, त्यसले त रुसलाई त बाँकी राखेन। त्यो समस्या भोलि फेरि आउँछ। जस्तो अहिले चाहिँ जस्तो उनले उठाछन् नि, उनले ग्रिनल्यान्ड नछोड्ने भए, आफ्नै कठपुतलीहरूलाई नछोड्ने भए, क्यानाडा जस्तो दास जसको सिमाना जोडिएको छ, सिमाना खुला छ, त्यस्तो देशलाई पनि उनले नछोड्ने भए भनेपछि उनले तपाईँको रुस छोड्छन्, उनले चाहिँ तपाईँको चीन छोड्छन्। त यो उसको जो अमेरिकाको दाउपेच हो त्यो चाहिँ कूटनीतिक होइन। उनीहरू खालि चाहिँ जो दुश्मन भन्छन् उनलाई अल्मल्याउनुको निम्ति उनले एउटा खेल खेलिरहेका छन्। अब यहाँ यो दोहोरो जो कूटनीति छ नि, दोहोरो कूटनीति, जस्तो अहिले पनि भेनेजुएलामाथि आक्रमण, मैले यस्ता धेरै देश बर्बाद हुने सम्भावना अब देख्छु मैले। विश्वको भूराजनीति एकदम उत्कर्षमा गइसकेको छ, द्वन्द्व टकराउ एकदमै उत्कर्षमा पुगिसकेको छ। जसले दोहोरो खेल्छन् कूटनीतिको नाममा दोहोरो, जस्तो अहिले पनि आयो युरोपियनहरू, ग्रिनल्यान्ड अमेरिकाले अब हामी छिट्टै लिन्छौँ भन्दैछ, ट्रम्पले भनिसके भेनेजुएलापछि। अनि भेनेजुएलाप्रति उनको चाहिँ दोहोरो चाहिँ तपाईँको वक्तव्य छ। हमलाको निन्दा पनि छैन, समर्थन पनि छैन, विरोध पनि छैन, दोहोरो रणनीति। अब जस्तो इन्डियाको आयो, इन्डियाले वक्तव्य के दिन्छ, हामी भेनेजुएलाई जनताको पक्षमा छौँ। यिनी फटाहरूका शब्द, जनता को हो त्यो जनता भने त्यो मदुरो पक्षको जनता हो कि मदुरो विरोधी जनता हो, कुनै पनि अर्थ नलाग्ने शब्द यिनी प्रयोग गर्छन्। त्यसैको शिकार हुँदै आएको छ इन्डिया, त्यही अमेरिकाको शिकार। देख्दा देख्दै आफ्नै देशमाथि त्यस्तो गरिरहेको छ, बङ्गलादेशमा त्यस्तो गराइदियो, त्यो देख्दा देख्दै यी गुलामहरूले स्पष्ट रूपमा बोल्न सक्दैनन्, यिनी शिकार हुन्छन्। जस्तो एर्दोगान यस्तै पात्र छन्, एउटा एर्दोगान जस्तो उनी नेटोमा बसेका छन्, अब तेलको कारोबारमा उनको सबैभन्दा ठुलो सम्बन्ध रुससँग छ, उनी ब्रिक्समा निवेदन दिन्छन्। त्यसपछि कतिपय भूराजनीतिक मामिलामा अमेरिकासँग सहकार्य गर्छन्, जस्तो सिरियामाथि हमला, असदमाथि हमला गर्दा उनी अमेरिका र इजरायलसँग सहकार्य गरे। अब गाजामा उनी चाहिँ अमेरिका र इजरायलको विरुद्धमा बोले जस्तो गर्छन्। माने एउटा दृष्टिकोण छैन। माने यिनीहरूले कसरी गरिरहेको छ भने कूटनीतिक दाउपेच भन्छन्, त्यसमा आफूलाई निकै ठुलो कुशल खेलाडी मान्छन् र यस्ता शक्तिहरूको पतन अब अवश्यम्भावी छ, यसलाई कसैले रोक्न पनि सक्दैन। त्यसकारणले अहिले भेनेजुएलामा जे भयो यो ट्रम्पले धेरै कोणबाट हिसाब किताब गरेका छन्। जस्तो त्यसको साइड इफेक्ट भन्छ नि, त्यसको अर्को असर, जस्तो सिधा हेर्दाखेरि त भेनेजुएलाको तेल लुट्ने एउटा उनको प्रष्ट कुरो त्यो छ। दोस्रो उनले प्रष्ट रूपमा भनेको पश्चिमी गोलार्ध हाम्रो हो, एउटै देश हो भनेका छन् उनले। ल्याटिन अमेरिका सबै खाने, त्यो देखिएको कुरा भयो। तर नदेखिएको कुरा के हो भन्छ भने जस्तो अमेरिकनहरूले लगाउँदै आएको आरोप चीनलाई सिद्ध्याउने, भेनेजुएलामाथि जो प्राथमिक रूपमा हात हाले नि यिनीहरूले, त्यसको एउटा लुकेको नभनिएको कारण चाहिँ चीन छ। अमेरिकनहरूको आरोप के छ भन्छ भने चीनले विश्वको जो तेल बजार हो त्यसलाई रिसेप गर्न थाल्यो अथवा आफ्नो रणनीतिमा तेल बजारलाई आफ्नो रणनीतिमा अगाडि बढायो, यसले अमेरिकालाई सिद्ध्याउँदैछ, डलरदेखि लिएर सबै चिजमा अमेरिकालाई सिद्ध्याउँदैछ। त्यस कारणले ल्याटिन अमेरिकाबाट चीनलाई उखेलिदिने, पहिलो कुरो त भेनेजुएलाको ठुलो तेल चीनले नै लग्छ, 74% तेल भेनेजुएलाबाट चीनले लग्छ त्यहाँको उत्पादनको। ल्याटिन अमेरिकामा ठुलो लगानी छ। अब ल्याटिन अमेरिका कमजोर गरिसकेपछि चीन चाहिँ सिद्धिने भयो, एउटा उसको नदेखिएको तपाईँको रणनीति, नदेखिने रणनीति। अब दोस्रो उनीहरू कहाँ खेलिरहेका छन् भन्छ भने जस्तो त्यसले रुसीहरूलाई स्वतः कमजोर बनाउँछ, किन ल्याटिन अमेरिका भनेको अहिले संयुक्त राज्य अमेरिका विरोधी एउटा क्षेत्र हो। पछिल्लो समय हेर्ने हो भने झन्नै झन्नै ल्याटिन अमेरिकाका केही देश, दुई तिनवटा देश छोडिकन क्यारिबियन अथवा मध्य अमेरिका, ल्याटिन अमेरिका सबै देशहरू अमेरिकी साम्राज्यवादका विरुद्धमा लड्दै आएका देशहरू हुन्। अब त्यो एउटा ठुलो समस्या बनेको छ अमेरिकनहरूलाई आफ्नो प्रभुत्वको निम्ति। ल्याटिन अमेरिका पनि गयो, अब एसिया पनि गयो, अब युरोपसँग एउटा नयाँ खालको द्वन्द्व सुरु भयो, अमेरिका पनि तपाईँको हातबाट गयो। त्यसकारणले उनीहरूले नभनिकन त्यो चीनलाई कसरी समाप्त पार्ने भन्ने खेलमा उनीहरू लागेका छन्। त्यसकारणले यो के हो भन्छ भने यो हमला ट्रम्पको कहाँ भइरहेछ नदेखि रूपमा यो ब्रिक्समाथि हमला भइरहेछ। उनले डलर कसरी एउटा तेल लुट्ने जस्तो त्यहाँ प्रभाव आएका देशहरूलाई निकाल्ने, जस्तो चीनलाई विशेष गरेर चीनलाई त्यहाँबाट निकालिदिने, तेलको जो बजार हो त्यसलाई आफूले कन्ट्रोल गर्ने। जस्तो भेनेजुएला कन्ट्रोल गरेपछि तेलको मूल्य निर्धारण देखेर सप्लाई चेन सबै अमेरिकाको कन्ट्रोलमा आउँछ। त्यसपछि अनि त्यो गरी डलर जोगिन्छ। डलर बचाउने उनको अर्को मुख्य रणनीति हो भित्रबाट, किन डलर सकिन थाल्यो त्यो पनि चीनकै कारण देख्छन् उनी। डिडलराइजेसन किन भन्छ भने सबभन्दा बढी व्यापारिक कारोबार चीनले गर्छ र उसले के गरिरहेछ भन्छ भने डलरमा गर्न छोड्यो। उसले सबै देशलाई आफ्नो मुद्रामा गर्ने भनेर अगाडि बढाइरहेको छ। डलर कारोबार सबैले बन्द गरेका छन्। चीनलाई नसिद्ध्याइकन अब डलर चाहिँ पुनर्जीवित हुँदैन, हिजोको ठाउँमा आउँदैन। त अब यो रणनीतिबाट उनले हात हालेका छन् र त्यसको जवाब मानव चिनियाहरूले दिएनन् भने यसलाई कूटनीति कूटनीति भनेर आजसम्म जे देखिन्छ नि त्यही हिसाबले गयो भने के हुन्छ, ब्रिक्समाथि नराम्रो धक्का लाग्छ। अब ब्रिक्समाथि धक्का लाग्छ। ट्रम्पले भनेका छन् जो ब्रिक्समा रहेको छ वा डलरमा कारोबार गर्दैन त्यसलाई 500% कर लाउने भनेर धम्की दिएका छन् धेरै पहिले उनले। ब्रिक्स खलबलिन्छ, एससीओ खलबलिन्छ, साङ्घाई सहयोग सङ्गठन पनि खलबलिन्छ र चीन र रुसको वरिपरि निर्माण भएका जति पनि संरचना छन् यिनीमा पहिरो जान सुरु गर्छ, किन विश्वास रहँदैन। सबै एउटा ठुलो भयबाट गुज्रनुपर्छ, किन भेनेजुएला शिकार भयो, भोलि अर्को पनि हुन सक्ने भयो, सात कसैको नहुने भयो। अब त्यसकारणले एकैचोटि सबैमाथि हानेका छन् ट्रम्पले। त्यो भेनेजुएला होइन, त्यो ब्रिक्समाथि हानेका छन्, त्यो एससीओमाथि हानेका छन्, चीनमाथि हानेका छन्। त्यो सबै काम भेनेजुएलाले गर्छ। त्यसकारणले अहिले यो सबै परिस्थितिमा कूटनीति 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 मात्रै भनेर चीन गयो भने मलाई लाग्छ सबल छ, त्यसको तुलनामा अमेरिका धेरै दुर्बल छ, आन्तरिक रूपमा धेरै कमजोर छ, खोक्रो छ, हैन, बाहिर सैन्य शक्ति देखा परे पनि यसका बावजुद पनि के हुन्छ भने स्थिति उल्टिन सक्छ, भोलि परिस्थिति उल्टिन सक्छ र वैश्विक दक्षिण जो भन्छन् यसको तीव्र पतन सुरु हुन सक्छ र विखण्डन पनि सुरु हुन सक्छ। जस्तो यो समयमा ठोस निर्णय गर्न नसक्दा युरोपियन युनियनको जुन हालत भयो, विश्व भू राजनीतिबाट जो उनी आउट भई निस्किए, अहिले काहीँ पनि उनको भूमिका रहेन, पाएनन्, न युक्रेन द्वन्द्वमा, न गाजामा, न ताइवान मुद्दामा काहीँ पनि उनको भूमिका रहेन। किन रहेन भन्छ भने उनको दृष्टिकोणै भएन, स्पष्टता भएन, हैन। अमेरिकाको माध्यममा काम गरे, अमेरिकासँग फाट्यो, न सम्बन्ध तोड्न सक्छन्, न चाहिँ तपाईँको उसको बाटोमा हिँड्न सक्छन्। उसको बाटोमा त्यो पनि ठाउँ ट्रम्पले दिएनन्, किन युरोप पनि लुट्ने योजनामा गए। आफ्नो दृष्टिकोण स्पष्ट नहुँदा, जस्तो यही भेनेजुएलामा पनि उनको त्यस्तै अवसरवादी वक्तव्य छ, न विरोध न समर्थन। त यस्ता देशहरू कूटनीतिका चाहिँ बोक्ने कुरा गर्ने देशहरू अब चाहिँ धेरै अप्ठ्यारो ठाउँमा पुगिसकेको मैले देख्छु। चीन पनि यसबाट मुक्त हुन सक्ने सम्भावना मैले देख्दिनँ अब, किन परिस्थिति यति विस्फोटक छ विश्वको भू राजनीतिको कि यसलाई धेरै लामो समयसम्म यस्तै गन्जागोल भाषा, अर्थहीन भाषा, सारहीन भाषा अथवा अहिलेको विश्वको द्वन्द्वको प्रकृतिलाई सम्बोधन गर्न नसक्ने भाषा प्रयोग गरेर कुनै पनि देश काम लाग्ने सम्भावना देख्दिनँ। हेरौँ ट्रम्पको यो झट्का या त अमेरिकाको गल्पासोमा परिणत हुन्छ, अब अमेरिका यहीँबाट सिद्धो, अब यसको विनाशको चाहिँ तपाईँको अध्याय सुरु भयो होइन। यो चिज अमेरिकनहरूको बाध्यात्मक जो रणनीति हो त्यो रणनीतिलाई ठिक ढङ्गले अर्को पक्षले बुझ्न सकेन भने त्यसको झट्का अर्को पक्षमा नराम्रोसँग लाग्ने सम्भावना देखिन्छ। अब अर्को तेस्रो मिलिजुली मिलीभगत वा संवाद वा सहकार्य चोचो मोचोको अर्को तेस्रो बाटो निस्केला, अब त्यो सम्भावना मैले चाहिँ देख्दिनँ।